दर्शकवृन्द नमस्कार, म रमेश भूषाल। विशेष कुराकानीमा तपाईलाई स्वागत छ। त्रिभुवन विश्वविद्यालयको कुरा गर्ने हो भने पछिल्लो समयमा, पछिल्लो दशकलाई हेर्ने हो भने अन्य संकायहरूमा भन्दा व्यवस्थापन संकायमा विद्यार्थीको सङ्ख्या उल्लेख्य छ। र अब यो व्यवस्थापन संकाय आगामी दिनमा कसरी अगाडि बढ्दैछ, व्यवस्थापन यसका गुणस्तरका पाटाहरू कसरी अगाडि बढ्दैछन् भन्ने सवालमा रहेर आज हामी संक्षिप्त रूपमा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्रोफेसर डाक्टर महानन्द चालिसेज्यूसँग हामी संक्षिप्त कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म कार्यक्रममा आजको हाम्रो अतिथि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्रोफेसर डाक्टर महानन्द चालिसेज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार हजुर, धन्यवाद। नमस्कार, म ठिकै छु।
आराम हुनुहुन्छ? के छ सर व्यस्तता?
व्यस्तता स्वाभाविक हो, अलिकति ठुलो संकायको डिन भएको हुनाले यो विद्यार्थी सङ्ख्या, क्याम्पसको सङ्ख्याको हिसाबले पनि अलिकति बढी व्यस्तता नै छ।
हजुर हजुर हजुर। अब पछिल्लो समयमा यो हाम्रो संकाय व्यवस्थापन संकाय यो शैक्षिक गुणस्तर सुधारका के के योजनाहरूलाई अगाडि बढाउँदैछ?
अब यो महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ यहाँले। वास्तवमा हामीहरूले यो अहिले नै विगत 4-5 वर्षदेखिबाट हेर्नु हो भने विश्वविद्यालयमा केही सिफ्टहरू भएका छन् र विश्वविद्यालयले दुई चारवटा कुराहरूलाई एकदम फोकस गरेर जानुपर्छ भन्ने हिसाबले हामीहरूले करिकुलमलाई नै रिभिजिट गर्दै आएका छौँ।
हजुर हजुर
करिकुलमलाई बजारसँग कसरी जोड्ने, करिकुलमलाई लोकल जनशक्ति र विश्वस्तरीय जनशक्तिलाई कम्प्याटिबल हुने हिसाबले करिकुलमहरूको कसरी पुनर्निर्माण गर्ने, नयाँ करिकुलमहरू कसरी ल्याउने, यी कुराहरूमा एउटा पार्टमा त्यो फोकस भएको छ भने अर्को पार्टमा हामी कहाँ भएका समस्याहरू अहिले हेर्नुभयो भने भर्ना, परीक्षा र नतिजा, तिनवटा कुरा मात्रै।
हजुर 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 हजुर
अहिले मैले देखेको के हो भने विश्वविद्यालयमा यदि तिनवटा मात्रै कुराहरू हामीले समयमा र हाम्रो क्यालेन्डर अनुरूप चाहिँ हामीले यसलाई हुन त यो ठुलो कुरो होइन, तर यो पनि अहिले महत्त्वपूर्ण भएको छ।
हजुर हजुर
समयमा भर्ना लिने, समयमा परीक्षा गर्ने र समयमा रिजल्ट दिने र त्यो अनुरूप चाहिँ बजार अनुरूप, सोसाइटी अनुरूप चाहिँ पाठ्यक्रमहरूलाई परिमार्जन गरेर अगाडि बढियो भने त्रिभुवन विश्वविद्यालयमा महत्त्वपूर्ण कन्ट्रिब्युट गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
हजुर सर, अब यो हामी अलिकति महत्त्वपूर्ण यसलाई कन्ट्रिब्युट गर्न सक्छ भन्दै गर्दा अलिकति पाठ्यक्रमकै कुरा गरौँ। यो संकायले पाठ्यक्रमलाई अलिकति रोजगारी मैत्री बनाउन के के योजनाहरू अगाडि सारेको छ?
यसमा कस्तो छ भने अहिले यो संकाय अन्तर्गत मसँग अहिले 29वटा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालनमा छन्।
हजुर हजुर हजुर
यो वर्ष मात्रै हामीले 12वटा कार्यक्रमलाई आउट अफ 29 12 प्रोग्राम्सहरूलाई हामीले एलएमडिपी भन्ने जुन अहिले वर्ल्ड ब्याङ्क, विश्वविद्यालय अनुदान आयोग र त्रिभुवन विश्वविद्यालयहरूको चाहिँ इनिसिएसनमा विभिन्न चाहिँ संकाय अन्तर्गत अहिले 100वटा करिकुलमहरू, 100 प्रोग्राम्सहरू चाहिँ that should be connected, that should be linked with the job market, labour market.
हजुर हजुर हजुर
त्यसमा जाने गर्दा फ्याकल्टी अफ म्यानेजमेन्टले this year चाहिँ हामीले 12वटा करिकुलमलाई अलिकति बजारसँग जोडेर, हाम्रा करिकुलमहरू त त्यसै नै प्रोफेसनल छन् र फेरि तपाईँले हेर्नुभयो भने मैले कम्पेयरिङ गरेको होइन, as compare to other discipline management जहिले पनि स्ट्याग्नेन्ट भएर बसेको छैन।
हजुर
म्यानेजमेन्टका करिकुलमहरू एकदम मोर डाइनामिक छन्, चेन्जिङ छन् र चेन्जिङ कन्टेक्स्टको निडलाई कसरी मिट गर्ने भन्ने हिसाबले हामीसित हामीले भएका करिकुलमहरूलाई निरन्तर हिसाबले परिमार्जन पनि गर्दै आएका छौँ भने तर अहिले यो विशेष फोकस के हो भने अब हामीहरूको पाठ्यक्रम थ्रु चाहिँ एउटा social transformation, labour market, job market र हामीहरूको ग्रेजुएटहरूलाई इन्टरभेन गर्नुपर्छ भन्ने एउटा सिद्धान्त अनुरूप चाहिँ हामीहरूले अहिले चाहिँ यो वर्ष मात्रै 12वटा करिकुलमहरू डाइरेक्ट बजारसँग जोड्ने गरी त्यसलाई पुनर्संरचना हामीले गर्दैछौँ र त्यसका विभिन्न कमिटीहरू भएका छन् होइन।
हजुर हजुर
निड एसेसमेन्टहरू गर्छौँ हामी, बजारको आवश्यकता के हो भनेर अध्ययन गर्छौँ होइन, अनि इन्डस्ट्री र एकाडेमियासँगको डायलगबाट त्यसको आउटकमहरू आइडेन्टिफाइड गरेर ती कुराहरू करिकुलममा राखेर ग्रेजुएटहरूलाई हामी एउटा इम्प्लोएबिलिटी कम्पिटेन्सिस चाहिँ को अप्रोचबाट हामी अगाडि बढेका छौँ।
सर, यो त अब करिकुलमका कुराहरू भयो। यहाँहरूले चाहिँ जति पनि विश्वविद्यालयसँग सम्बन्धन प्राप्त क्याम्पसहरू र विश्वविद्यालयको सहकार्यलाई यहाँहरूले कसरी प्रवर्धन गर्दै हुनुहुन्छ?
एउटा कुरा के हो भने नि, विश्वविद्यालय भनेको नै हामीहरू दुईटा कुरा, एउटा आङ्गिक क्याम्पस र अर्को सम्बन्धन प्राप्त होइन।
हजुर हजुर
सम्बन्धनमा अब निजी सम्बन्धन होला, सामुदायिक होला। र अहिले हामी यति विद्यार्थी छ त्रिभुवन विश्वविद्यालयको भन्दै गर्दा 5 लाख प्लस विद्यार्थी छ भन्दै गर्दा हामीहरूले इक्वल इम्पोर्टेन्स दिएका छौँ। हामीहरूका सम्बन्धन प्राप्त कलेज हामीहरू नै हो, we have to take ownership of them होइन।
या
हामीले त्यो ओनरसिप लिएका छौँ। हाम्रा सामुदायिक कलेजहरू छन्, हाम्रा संविधान प्राप्त निजी कलेजहरू छन्, हाम्रा आङ्गिक क्याम्पस छन्। म एउटा डिनको हैसियतले त्यहाँ कुनै पनि किसिमको फरक केही छैन। हाम्रा करिकुलमहरू, हाम्रा स्ट्रक्चर करिकुलमहरू सेम करिकुलम हाम्रा निजीमा, सामुदायिक क्याम्पसहरूमा र आङ्गिक क्याम्पसहरूमा करिकुलमहरू छ। र कतिपय यो क्युए प्राप्त कलेजहरूलाई हामीले एकाडेमिक फ्रिडमको रूपमा उहाँहरूले आफ्नो लोकल रिसोर्सलाई आइडेन्टिफाइड गर्ने हिसाबले स्वायत्त पाठ्यक्रमहरू बनाएर त्यसलाई हामीले इन्डोर्स गरिदिएर पनि कतिपय प्रोग्रामहरू चलेका छन्। त्यस कारणले हामीहरूको दृष्टिकोणमा सबैको इक्वल रोल छ सोसियल ट्रान्सफर्मेसनमा, एजुकेसन डेभलपमेन्टमा र हायर एजुकेसनलाई स्ट्रेन्थेन गर्ने, समाजसँग पुर्याउनको लागि, इन्डस्ट्रीसँग पुर्याउनको लागि all play the equal role.
अब सर, यो हामीले चाहिँ तपाईँहरूको इक्वल रोलका कुराहरू गर्दै गर्दाखेरि जस्तो मोफेसलभन्दा बाहिरका जति पनि क्याम्पसहरू चाहिँ छन्, क्याम्पसहरूमा विद्यार्थीहरूको बाहिर समाजको पनि आकर्षण चाहिँ राम्रो छ। जस्तो कि म यहाँलाई निवेदन गर्न चाहेँ, बुटवल कालिका क्याम्पसकै कुराहरू गर्दाखेरि यहाँ विद्यार्थीहरूको आकर्षण चाहिँ राम्रो छ, तर यहाँ चाहिँ व्यवस्थापनतर्फ चाहिँ बिबिएस मात्रै सञ्चालन भइरहेको छ हैन। यस्ता क्याम्पसहरूले अरू प्रोग्रामहरू चाहिँ थप गर्नका लागि यहाँहरू चाहिँ के कस्ता योजनाहरू बनाउनु भएको छ, यस्ता क्याम्पसहरूलाई प्रवर्धन गर्नका लागि यहाँहरूले के कस्ता चाहिँ योजना छन् डिनको, बताइदिनुहोस् न।
महत्त्वपूर्ण सवाल सोध्नुभयो। वास्तवमा हामीहरूले कार्यक्रम सम्बन्धन भन्दा पनि कार्यक्रम थप हो। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरिसकेका कलेजहरूलाई कार्यक्रमहरू थप गर्ने अहिले विश्वविद्यालयहरूले केही नीति लिइरहेको छ र अब यसमा केही क्राइटेरियाहरू निर्माण हुँदैछ।
हजुर
त्यसको आधारले हाम्रो एउटा त क्वालिटी एक्रिडेसन होला, क्युए भनेको एउटा मेजर इन्डिकेटर हो होइन। र प्लस अहिले नन क्युए भएका जस्तो यही क्याम्पस म पहिलोचोटि हेर्दैछु, म पहिलोचोटि आएको छु यहाँनिर, तर अब अहिलेसम्म क्युएमा गएको छैन।
हजुर
तर यो क्युए गएका क्याम्पसभन्दा फार बेटर यहाँको infrastructure, academic environment, academic excellency होइन मैले भेटेँ। भनेपछि हामीसँग चाहिँ हामीले अब मापदण्ड बनाउँदैछौँ होइन। त्यो मापदण्डको आधारमा मलाई लाग्छ यो वर्ष विश्वविद्यालयले एउटा नीतिगत व्यवस्था गरेर यो विभिन्न संकाय अन्तर्गतका व्यवस्थापन मात्रै नभइकन अरू ह्युम्यानिटिज हुनसक्छ, एजुकेसन हुनसक्छ, सोसियल साइन्स हुनसक्छ, तिनीहरूमा विभिन्न संकाय अन्तर्गत कार्यक्रम थप गर्ने चाहिँ नीति लिएको छ र त्यसलाई हामीले एउटा म्यापिङ गर्दैछौँ होइन, एकाडेमिक म्यापिङ गर्दैछौँ, त्यो कलेजहरूको चाहिँ म्यापिङहरू गर्दैछौँ।
हजुर हजुर
त्यो म्यापिङ गरिसकेपछि निश्चित रूपले यो कलेज पनि हामीहरूकै कलेज हो, विश्वविद्यालयकै प्रोग्राम पढाइ हुन्छ यहाँनिर, विश्वविद्यालयकै विद्यार्थी हो, हामीहरूले नै उहाँहरूलाई ग्रेजुएट गर्छौँ भने यो it's a part of TU।
हजुर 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 या
त्यस कारणले we should feel proud that होइन। यो चाहिँ निजी कलेज अथवा सामुदायिक कलेज अथवा ऊ कलेज भन्ने किसिमका अहिले अलिक त्यो किसिमका माइन्डसेटहरू छन् नि, तर म एज अ डिनको हिसाबले जति एउटा आङ्गिक क्याम्पसले कन्ट्रिब्युट गरेको हुन्छ भने निजी क्याम्पसको पनि आफ्नो पर्सपेक्टिभमा त्यो कन्ट्रिब्युसन हुन्छ समाजको लागि गरेको छ नि त होइन।
हजुर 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 हो
त्यसले गर्दा हामीहरूले हेर्ने दृष्टिकोण, हामीहरूको हेर्ने लेन्स, हामीहरूले दिने प्रोग्रामहरूमा चाहिँ हामीहरूमा चाहिँ एकदम समानताको हिसाबले जान्छ र विश्वविद्यालयले त्यो नीति लिएको छ। र अब यस्ता कलेजहरूलाई अझ कसरी सस्टेनेबिलिटी बनाउने, तपाईँले प्रोग्रामै दिनु हुँदैन होइन भने नम्बर अफ स्टुडेन्ट्स हुँदैन अनि सस्टेनेबिलिटीको कुरा हुँदैन होइन।
हजुर हजुर
त्यस कारणले एउटा क्राइटेरिया बनाएर, एउटा मापदण्ड बनाएर विश्वविद्यालयले अहिले प्रोग्राम दिने र प्रोग्रामलाई अझ प्लोरिफाई गर्ने, डाइभर्सिफाइड अप्रोचबाट जाने भन्ने किसिमको नीति लिएको देखिन्छ र मलाई लाग्छ छिटै नै यो सुरु हुन्छ।
हजुर सर। अब सर हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा पनि छौँ। हजुरलाई म अन्त्यमा के सोध्न चाहन्छु भने आगामी 5 वर्षमा संकायलाई कहाँ पुगेको देख्न चाहनुहुन्छ यहाँ?
ओके, म हेर्नुहोस्, म जुन रूपबाट म डिनको रूपमा नियुक्ति भएँ त्यो पर्सपेक्टिभ फरक छ।
हजुर
मैले 4 वर्षको मेरो योजना प्रस्तुत गरेर म डिन भएको हो, कुनै अरू पर्सपेक्टिभबाट म डिन भएको होइन।
हजुर हजुर हजुर
4 वर्षको एकदम मेरो क्लियर योजना छ होइन, first year, second year, third year, fourth year. म अहिले तपाईँको यो करिकुलमलाई अलिकति म्यापिङ गर्ने, करिकुलमहरू डिजाइन गर्ने, फ्याकल्टी डेभलपमेन्ट गर्ने होइन। हामीहरूको चाहिँ किनभने फ्याकल्टीलाई डेभलप नगरिकन त्यहाँ अझ कलेजहरू इन्हान्स हुन सक्दैन होइन। इन्फ्रास्ट्रक्चरको कुराहरूमा 4 वर्षको मैले मेरो कार्ययोजना र मेरो भिजन प्लान एकदम क्लियर छ, त्यो लग फ्रेममा बनाइएको छ होइन।
हजुर
कति महिनामा हामीले कुन काम गर्ने, को रेस्पोन्सिबल हुने त्यो काममा, को उत्तरदायित्व हुने र त्यसको आउटकम के हुने भन्ने कुरा एकदम क्लियर छ र म एकदम I'm very much clear.
ए
4 वर्ष म कहाँ जान्छु र यो शङ्कालाई मैले कहाँ म लान सक्छु भन्ने कुरा म एकदम क्लियर छु र त्यो अनुरूप नै मैले काम गरिरहेको छु। तर कस्तो छ भने हामी कहाँ एउटा टिम नै हो, एउटा सिङ्गल मान्छेले त केही काम गर्न सक्दैन, अब त्यो टिम फर्मेसनमा पनि हामीहरू अहिले अलिकति होइन एकाडेमिक मान्छेहरू अलि जसले काम गर्नुपर्छ, जसले रिसर्च थ्रु चाहिँ विश्वविद्यालयलाई ट्रान्सफर्म गर्न सक्छ भन्ने हिसाबले एउटा टिमको पनि निर्माण हुँदैछ।
हजुर
तर म चाहिँ 100% म कन्फिडेन्ट छु, कमिटेड छु to achieve my set goals.
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि यो मौका दिनुभयो आफ्नो कुरा राख्ने। तपाईँप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। Thank you.
हस्।